Hello, welcome to my YouTube channel Buddhi Bro Vlog. सम्पूर्ण नेपालीहरूमा बिहानको गुड मर्निङ दार्चुलाबाट। र आज चाहिँ हामी हाम्रो पहिलो श्रमदान हामी श्रम क्याम्पमा उपस्थित भइसकेका छौँ। सम्पूर्णलाई भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुनु भनेर आग्रह गर्दछु। आज हाम्रो श्रमदानको पहिलो दिन। हामी चाहिँ अहिले श्रमदान क्याम्पमा हामी 7:30 बजिरहेछ। हामी चाहिँ यहाँ हामी अब श्रमदान जानुलाई हामी उपस्थित भइसकेको छौँ। र हाम्रो यहाँ हाम्रो इन्जिनियर डम्बर सरले दार्चुलाको आज पहिलो दिन यहाँ के कस्तो छ भनेर देखाउनु हुनुहुन्छ।
ओखलढुङ्गा भनेको चौरा भनेको यहाँ सौका भाषामा उ त्यहाँ ठुलो ढुङ्गा छ धानको
ए चौरा भनेको त्यही हो। ए
होइन, यो बिच गाउँ यहाँ तल आउनुभयो नि हिजो, त्यसलाई तल्लो दुम्लिङ भन्छ होइन, यता चाहिँ माथिल्लो दुम्लिङ पनि भन्छ।
यो चाहिँ यता चाहिँ
त्यो बिच गाउँ अध्यक्षको घर त्यो एरियामा पर्छ।
ए बिच गाउँ। ए त्यहाँ पनि गेट रहेछ नि, त्यहाँ पनि गेट रहेछ पर।
अनि 4G डाँडा भनेको यो पर
ए
नेटहरू टिप्नको लागि। अनि पुरानो बाटो पनि त्यही हो, पहिलाको पहिला पहिला हिँड्ने बाटो त्यो हो होइन।
ए
अनि ऊ त्यसलाई ताङकुल भन्छ त्यो गाउँलाई, इन्डियामा छ नि।
ताङकुल।
ऊ तलको हरियो घर एसएसबीहरू हो तिनीहरू, सीमा सुरक्षा बल भन्छ नि।
हिजो त्यताबाट आयौँ नि हामी। ए हामी पर
होइन, धेरै पर नि, ऊ त्यो गाउँदेखि कति पर पर माल गाउँ।
हामी दार्चुला, हामी दार्चुलामा।
अन्त त्यो एसएसबी भयो। ऊ तलको त्यो रोडमा ड्याम बसेर बसेर ग्रिप
ए
यो गार्भा,
गार्बा।
गार्भा गाउँ हो यो।
ए ए ए
माथिको चाहिँ जिप्ती भन्छ, माथि भिरको टुप्पामा बस्छ त्यो भयो।
जिप्ती।
अब यो यता यो गाउँ जाने हो त, यता माथि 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 जानुभयो भने तपाईँ माछा पालेको छ त्यो ट्राउट माछा होइन।
त्यो त जानुभयो तपाईँ?
ऊ यहाँसम्म त गएको छु नि त्यो एरिया ऊ यहाँसम्म त म होइन।
ए ए ए
अनि यो त्यो एरिया जाने। अनि यता तपाईँको यता माथि गयो भने चाहिँ यो हाम्रो नेपालपट्टिको चाहिँ यो ब्यास, यो चाहिँ पहिला राप्ला गाविस हो, तर ब्यास गाउँपालिका बनाएको छ।
अनि
ब्यास भनेको चाहिँ यता माथि त्यो तिङ्कर भन्ने गाउँ छ, तिङ्कर भन्ज्याङ मुनि, अनि तलतिर छाङ्ग्रू भन्ने गाउँ छ क्या।
यता यो
अनि यो यता माथिको यो भिरको पहाड चाहिँ फी भन्ने गाउँ छ, यो चाहिँ नेपाल नै हो यतापट्टिको त, फी भन्ने गाउँ छ।
नेपाली हो त्यो? ए यता
अनि त्योदेखि यता चाहिँ यो के भन्छ हौ पाङ्ला
हाम्रो के सर यो यता यो माथिको बस्ती छ नि, ऊ त्यो माथिको बस्ती त्यो त इन्डिया हो नि त होइन?
कुन इन्डिया हो यो पारिपट्टि यहाँ महाकाली हो नि त।
त्यही त। त्यहाँनिर हाम्रो नेपालीहरू नै बस्छ होला है?
त्यहाँ चाहिँ पहिलाको कस्तो थियो भन्दाखेरि उतापट्टि हुम्ला त यतापट्टि पर्छ नि त। हुम्लाको मान्छेहरू जति पनि लिमी भ्याली भन्ने सुन्नुभएको नि, हुम्लातिरको मान्छेहरू र जुम्लातिरको मान्छेहरू चाहिँ काठमाडौँ जानु पर्यो भने चाहिँ यता यो लिपुलेक र हाम्रो तिङ्कर भन्ज्याङदेखि चाहिँ यही बाटो झर्थ्यो क्या, व्यापारिक मार्ग हो नि त यो त होइन।
ए ए
हुँदै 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 यसरी तल यो बनबासादेखि उता गएर इन्डिया गएर त नेपाल आउने चलन थियो।
ए
त्यसले गर्दाखेरि उहाँहरू चाहिँ त्यो सिलसिलामा यता व्यापारिक मार्ग हुँदाखेरि उहाँहरू चाहिँ यहाँ आएर बसे।
ए
मल्ल शाहीहरू छन् क्या त्यहाँनिर लिम्बूहरू।
ए तपाईँको भनेपछि त्यतिखेर चाहिँ हाम्रो नेपाली थियो भयो।
नेपालीहरू यहाँ आएर पाखा थियो, बसे। त्यस पछाडि अहिले यो महाकालीदेखि उता चाहिँ यो अल्मोडा, कुमाउँ, गढवाल भन्ने चलन थियो नि, यो त नेपालै हो नि त पहिला त। योदेखि उतापट्टिको पाटा उत्तराखण्डदेखि हो। अनि त्यो अहिले
ए यता पर्छ है हाम्रो त्यो। यता पर्छ हो, अल्मोडाहरू, गढवाल।
पश्चिम छ नि त, अल्मोडा, कुमाउँ, गढाई, रातापानीको किल्ला भन्ने उहिले कथा पढिएको थियो नि त, त्यो उतापट्टिको पाटा योदेखि उता हुँदा चाहिँ उनीहरू इन्डियन भइदियो क्या।
ए
अहिले पनि हामी हुम्लीहरू हौँ भन्छ, जुम्लीहरू हौँ भन्छ।
ल हाम्रो अब हामी श्रमदान सुरु गर्नु आँटेको। श्रमदानको गर्नुभन्दा अगाडि हाम्रो खाजा यसरी खाजा खानुको लागि सबैजना लाइनमा बसिरहेको छ। ल है साथीहरू, यस्तो छ। हामी चाहिँ अब यहाँ ब्रेकफास्ट खाएर हामी चाहिँ अब माथि हाम्रो झोलुङ्गे पुल निर्माणतर्फ लाग्नेछौँ। हामी हाम्रो सबै साथीहरू यसरी हामी खाजा खाँदैछौँ।
ल ल ल ल, जोड गरौँ है।
ल बिहानको खाजा। गाइज, हाम्रो यहाँ श्रमदान क्याम्पको अगुवा लिडरले चाहिँ सेफ्टी ब्रिफिङ र को कहाँ के काम गर्ने भन्ने कुरा यसरी बताउँदैछन् हाम्रो अगुवा लिडरले। ल है गाइस, यस्तो छ।
अनि अर्को कुरा मिडियामा के भन्न चाहन्छु भने यो अहिले दुम्लिङमा बन्दै गरेको पुल चाहिँ दुम्लिङ मात्रै नभएर मेची महाकाली जोड्ने पुल भनेर हामीले सम्झिनुपर्छ। ताली बजाउनुपर्छ यतिखेर। यो दुम्लिङ खोलामा बनेर भनेर मान्छे के के भनेर छ नि, मेची महाकाली जोड्ने जनतालाई जोड्ने पुल हो। त्यति ग्रेट पुल हो यो, त्यो कुरा हेरचाह पनि राख्नुपर्छ। र पनि जति पनि कुनै पनि अभियानमा हर्क साम्पाङ र त्यो भिजनमा आएको जो अभियानमा आएको भिजनमा के अरे भिजनमा आएको जो सहयोग छ त्यो सबै कुनै पनि अभियानको पारदर्शी तरिकाले चाहिँ अडिट पनि अन्तिममा हुन्छ। 1 रुपियाँ दिएको एउटा स्याउने भए पनि हामी रेकर्ड राख्छौँ र अभियानको अन्त्यमा सबै अडिट हुनेछ र त्यसमा अडिटमा तपाईँले कुनै पनि जानकारी पनि लिन सक्नुहुनेछ। र यति भन्दै आज हामी फेरि श्रमदानमा लाग्नेछौँ। फेरि अझै पनि सहयोग छ। ए लु रोहित सर आउनु, तपाईँ आउनु, आधा कति हो कति ल भएको छ यहाँनिर हजार धेरै धेरै यहाँनिर दुःखमा परेकोहरूको मलम लाउने काम गरिराख्नु भएको छ। हाम्रो रोहित सर क्लिक धरानलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ताली बजाउनु पर्यो फेरि। ल अब हामी एउटा नारा लाउँछौँ, त्यसपछि हामी आफ्नो काममा जान्छौँ। भोलिदेखि यति लामो हुँदैन। ल जय बाटो, जय बाटो, जय बाटो, जय हर्कबाद, जय हर्कबाद, जय हर्कबाद, जय देश, जय देश, जय देश, जय देश, जय देश, जय दुम्लिङ, जय दुम्लिङ। ल सबैले धन्यवाद, नमस्कार, शुभ।
हामी चाहिँ आज धरानबाट आएको टोली र काठमाडौँको आएको टोली चाहिँ पहिलो श्रमदान हामी आज जाँदैछौँ। यो उकालो यो माथि रहेछ, यसरी जाँदैछौँ है। ल यहाँको घरहरू यस्तो छ। यहाँको घरहरूमा चाहिँ यसरी छाना चाहिँ ढुङ्गाको ठुल्ठुलो ढुङ्गाको पाट चापटको छानाहरू लगाइँदो रहेछ। र यहाँ चाहिँ धान चाहिँ नहुने रहेछ, यहाँ चाहिँ जौको खेती हुने रहेछ। र हामी चाहिँ यसरी उकालो लागिरहेछौँ। ल यहाँ पार इन्डियाको बाटो पनि देखिन्छ, यसरी तल इन्डियाको चाहिँ दुई लाइन बाटो। ल यस्तो छ साथी हो, हाम्रो पारी इन्डियाको बाटो देखिरहेछ। हामी चाहिँ हाम्रो श्रमदानतर्फ लागिरहेछौँ। यस्तो छ।
हेलो, गुड मर्निङ, जय दार्चुला।
हामी भोजपुरबाट होइन भाइ?
हामी भोजपुरबाट।
हामी भन्दा 2 दिन अगाडि त आएको होइन?
हजुर हो, हामी 2 गते हिँड्यौँ, तपाईँहरू 4 गते हिँड्नु।
ल ल, हामी काठमाडौँ टोली र हामी धरानी टोली आज सँगसँगै छौँ।
यता भोजपुरे टोली।
भोजपुरे टोली।
ठिक छ, हामी धमाधम पुल बनाउने अभियानमा लागिरहेका छौँ। यो पुल दुम्लिङको मात्र नभएर मेचीदेखि महाकाली जोड्ने पुल भन्ने हाम्रो एउटा चाहिँ नारा पनि छ। नभन्दै त्यस्तै पनि भइरहेको छ। देशैभरिबाट श्रमदाताहरू भित्रिने काम भइरहेको छ। धन्यवाद।
यो अवसर हामीलाई हर्क साम्पाङ, माननीय हर्क साम्पाङज्यूले जुराइदिनु भएको होइन?
जुराइदिनु भएको।
नभए यो ठाउँ कहाँ आइपुग्ने?
यो यहाँ नआइ पनि पुग्ने, प्लस हाम्रो भेट पनि हुँदैन थियो है।
हजुर हजुर,
हामी भेट हुने एउटा ठुलो माध्यम पनि बन्यो।
हजुर,
यसो भइरहँदा हाम्रो माननीय हर्क साम्पाङज्यूलाई हामीले भित्री हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छौँ,
यो अवसर जुटाइदिनु भएकोमा
यो अवसर जुटाइदिनु भएकोमा।
ल धन्यवाद छ हजुरलाई। ल यस्तो छ। अब यो टाढो हामी माथि रहेछ हाम्रो श्रमदान, यहाँबाट चाहिँ 10 मिनट लाग्छ होला हिँडेर जानु। ल यस्तो छ। ल ल, यसरी चाहिँ हाम्रो पार्वती नानाहरू अगाडि हिँड्दैछ। पार्वती नाना, पद्मा नाना र हाम्रो पत्रकार रोहित भाइ अगाडि हिँडिरहेछ र हाम्रो पार्वती नानालाई रोहित भाइले केही प्रश्नहरू सोधिरहेको छ। ल
टाइम टेबलमा अब बाहिर निकालिदिन्छु।
त्यस हाम्रो दिदी मजाले हिँड्नु सक्नुहुँदो रहेछ। दिदी
उमेरमा आउनुभएको सबै, हामी त अझै उमेर छ नि होइन,
हामीलाई कोकाले बानी बसाएको नि दिदी।
कालो ओह्रालो।
हजुर, आजको श्रमदान हामी पहिलोचोटि हाम्रो श्रमदान सुरु हुन लागेको छ।
ए ल, मसलाहरू रहेछ।
ए यसको अचाना लगेको रहेछ, अचाना बनाउनु। ल फाइनल्ली हाम्रो श्रम गर्ने ठाउँ आइपुग्यो। ल यस्तो छ,
भोजपुर त्यतै बस्नु न, हाम्रो लट्ठा र लट्ठा टिम त्यता बस्छौँ है। बाँकी त्यो पुरा सबैले पुरा।
ल यस्तो छ,
आज यहाँनिर खतरा काम हुँदैछ भने यहाँ हाम्रो धरानबाट आउनुभएका हाम्रो आदरणीय
ल ल ल ल यस्तो छ, ल यस्तो रहेछ है, ल यस्तो रहेछ। हाम्रो भिडियोमा देखिन्थ्यो, आज प्रत्यक्ष प्रत्यक्ष आइपुग्यो हामी होइन, भिडियोमा हेर्दै थियौँ।
प्रत्यक्ष आइपुग्यो।
ल ल दिदीले भने ल ढोकिदिउँ है, ढोकिदिएँ। ल
ल आइपुग्नु भयो नि त नाना, भिडियोमा फोटोमा हेर्दा हेर्दा
ल भिडियोमा हेर्दै थियौँ होइन, आज प्रत्यक्ष हामी ल
लाइभ देख्नुभयो। ओहो ल सर, ल स्वागत छ तपाईँहरूलाई श्रमदान स्थलमा।
जाउँ। हाम्रो कमान्डर तपाईँले आशा त्योहरूलाई जाउँ भन्नु भएन आशालाई? ल भाइ लागौँ ल। ल ल ल फाइनल्ली हाम्रो काम गर्ने ठाउँमा हामी पुग्यौँ। अब काम चाहिँ के गर्ने भन्ने कुरा अब यहाँ कसरी थाहा हुन्छ। ल ल ल हाम्रो श्रमदान अब यहाँनिर हुँदैछ। हामी धराने र भोजपुरे टोलीको चाहिँ हाम्रो श्रमदान अब यसरी यहाँनिर हुँदैछ। ल यो हाम्रो ए तुइ नि यति माथि त छोटै रहेछ त है। ल
पहिला यहाँबाट झुन्डेर कसरी जान्थ्यो भन्ने कल्पना गर्नु न। यहाँबाट झुन्डिँदा मुनि हेर्दा कस्तो मजा आउँथ्यो होला, एकचोटि हेर्नु।
ल यसरी
त्यहाँबाट झुन्डेर पारी पुग्दा कति मजा आउँथ्यो होला।
हो कि, तर त्यो हिजोको त्यो जुन चाहिँ हामी तऱ्यौँ नि त्योभन्दा सानो रहेछ के होइन, त्योभन्दा सानो रहेछ।
हेर्नु त भुइँमा कस्तो देखिन्छ। त्योभन्दा त सानो, तर।
ल ल अब हाम्रो झोलुङ्गे पुल चाहिँ यहीँनिर बन्ने रहेछ। यो पारी देखिरहेको छ, त्यहीँ बन्ने रहेछ। यस्तो छ, यहाँ बन्ने रहेछ।
ल यता यता लाइन, लाइन बसौँ, लाइन बस्दै।
ल लाइन बसौँ, लाइन बसौँ।
यहाँ त ढुङ्गा बोक्न सजिलो, सुन्नु न, यहाँ त ढुङ्गा बोक्न सजिलो छ।
एकताल त्यो
चाहिँ।
माथि।
त्यो गरेको ठाउँ खिचिएर आउनु पर्यो।
ल ल लु जानु त बुद्ध दाइ। यहाँको थाहा छैन काम त अब
ल गाइज, म चाहिँ झोलुङ्गे पुल बन्ने स्थानतिर लाग्दैछु र त्यहाँबाट देखाउँदैछु।
यस्तो रहेछ है। ल हामी तल काम गर्दैछौँ, हामी तल यसरी
ल यस्तो छ हाम्रो झोलुङ्गे पुल बन्ने स्थानबाट देखिएको दृश्य चाहिँ।
काम गर्दैछौँ। पारी हामी हाम्रो
हाम्रो यहाँनिर लट्ठाहरू पनि तानिसकेको रहेछ।
किचन चाहिँ यसरी बनेको रहेछ। ल ए
ल यस्तो छ बेसमेन्ट, हाम्रो झोलुङ्गे पुलको बेसमेन्ट।
खतरा खतरा।
ल गाइज, यस्तो छ हाम्रो झोलुङ्गे पुल। ल यसरी
यहाँबाट पारी पारी गर्ने रहेछ। ल ए हामीले चाहिँ आज हाम्रो श्रमदान चाहिँ यो ढुङ्गाहरूलाई चाहिँ तल, यो तल खोलाबाट चाहिँ ल्याएर चाहिँ हामीले यसरी यहाँनिर थुपार्यौँ। हाम्रो पछि यो माथि उ त्यहाँ ढुङ्गाको गारो लाउनलाई आवश्यक पर्ने रहेछ र यो ढुङ्गाहरू चाहिँ सबै हामीले तल खोलाबाट, यो तल खोलाबाट हामीले यसरी माथि ल्याएका छौँ। र हाम्रो अब ब्रेक टाइम भयो, हामी चाहिँ अब खाना खानुलाई हामी सबै श्रमदाताहरू यसरी जाँदैछौँ है। ल हाम्रो ब्रेक टाइम, ल यहीँ राखिदिए। कसले
यो पुरानो हो कि
ए अब यहाँ हाम्रो सकिएको, अब यहाँ आउनु पर्दैन होला अब।
देखाउनु परेको भए
यो के हो, हाम्रो टोलीले गरेको हो यो? ए
सरकारले हो।
यस्तो छ।
त्यो अझै एक स्टेप हालेर
ल हाम्रो किचन चाहिँ यहाँ पर रहेको छ हाम्रो किचन। अब हामी चाहिँ यसरी हाम्रो ब्रेक टाइमको खाना खानलाई हामी चाहिँ यो काठे दुम्लिङ, जस तपाईँ देखिराख्नु भएको थियो होला, काठे दुम्लिङ काठे दुम्लिङ भन्थ्यो, त्यही रहेछ काठे दुम्लिङ काठे पुल। हामी चाहिँ अब यो पारीबाट हामी चाहिँ यसरी अब खाना खानलाई गरेर जाँदैछौँ। ए
खालि कलरको लागि हो।
यसरी हाम्रो खाना पाकेको रहेछ। हामी श्रमदाताहरू चाहिँ यहाँनिर काम सकेर ब्रेक टाइममा खाना खानु आइरहेको छौँ।
किन भन्दै डराइरहेको थियो, किन भन्दै डराइरहेको थियो।
ल
दाजु किन ल्याउनु भएको? त्यो किन? ए यसको नाम यहाँ राखिसक्नुभयो बहिनीले, स्याउली कटेज। स्याउली कटेज।
उहाँ हो यसको प्रोजेक्ट म्यानेजर क्या, सबैको यो भयो किचन भयो, तलको किचन भयो।
दाजु स्याउली कटेज। कटेज हौ।
ल हामी श्रमदाताहरू खाना खाने टाइममा चाहिँ हामी यसरी ब्रेक टाइममा तर खाना पाकेकै रहेन रहेछ, हामी वेटिङमा छौँ। ल हाम्रो रमाइलो छ है भाइ। ल मलाई भोक त पुरा लागिरहेको होला है? छैन त्यस्तै। आजको काम कस्तो भयो माइल दाइ? रमाइलो भयो है?
यस्तो रमाइलो सायदै हुँदैन होला, मानिसले यस्तो अनुभव गर्नु।
यस्तो अनुभव कसले पनि बटुल्न सक्दैन होइन?
यो भाग्यमानीले मात्रै बटुल्ने हो क्या।
हो अब
तपाईँ हामी जस्तो भाग्यमानी अनि महान श्रमदाताहरूले स्वच्छ होइन पवित्र इच्छा शक्ति भएको हामी जस्तो जेनजीहरू बुढापाका जे जस्तो भए पनि हामी जस्तोले मात्रै श्रमदान यो ठाउँमा आएर यसो दार्चुलाको ढुङ्गा उठाउनु पाउँछ क्या।
हो त,
किनभने यो अरूले त खुट्टा मात्रै तान्ने हो, बेरोजगारी छ। अनि हामीले चाहिँ पुण्य कमाएर
अब होइन, अब उहाँहरू होइन कहाँको, हामी कहाँको, कसरी होइन, यो भेट भनेको पनि एउटा कुरा होइन।
यो अवसर ठुलो, यो भनेको ठुलो अवसर
यो भेट त्यत्तिकै चान्चुन भेट होइन कि यो हाम्रो यो पछिसम्म हाम्रो यादगार हो कि हाम्रो यो होइन। हामी अब हामी बाहिर कहाँ पो ए भोजपुर, अब हामी उता गयौँ भने अरे हामी होइन भेट भएको भन्ने हुन्छ।
हामी बाँचुन्जेलको लागि यो मिठो
अनि त्यो एउटा मिठो सम्झना रहिरहन्छ के हाम्रो।
रामप्रसाद हो दाजु, हाम्रो रामप्रसाद राई गाउँपालिका पोखरे भन्ने ठाउँ।
ल ल है, अब हाम्रो खाना एकछिन तयार हुने क्रम जारी नै छ।
घोरेटार चाहिँ
हामी चाहिँ एकछिन रेस्टमा छौँ अब। ल अहिले एकछिन फेरि आउँला। ल है, आजको खाना चाहिँ हाम्रो रेसिपी चाहिँ यस्तो छ। आजको हाम्रो दुईवटा अन्डा, फुलकोपी यस्तो छ। ल ल, हामी सबैजना भात खाँदैछौँ श्रमदाताहरू यसरी।
हेर्नु सक्नुहोस्, जहिले तहिले श्रमदाताले मासु मात्र भन्छ, हामी यसरी सागसब्जी पनि खाने गर्दैछौँ।
ल,
म चाहिँ एकछिन चाहिँ लाउनु पऱ्यो, तपाईँले सम्झाइहाल्नुभयो।
हामी सबैजना श्रमदाताहरू खाना खाइरहेका छौँ। श्रमदाताहरू अहिले सबजना खानुमा व्यस्त छन्। त्यो प्रचण्ड गर्मीमा हामी यसरी श्रम गरिसकेपछि भोक चाहिँ मजाले लाग्दो रहेछ र हाम्रो श्रमदाताहरू यसरी खाना धमाधम खायो। अब खाना खाइसकेपछिको हाम्रो काम
हामीले यहाँको ढुङ्गा।
ल है, हामी चाहिँ अब यो तल दुम्लिङ खोलाको ढुङ्गा चाहिँ हामीले सबै यो कलेक्सन गरेर चाहिँ हामीले माथि झोलुङ्गे पुल बनाउने ठाउँमा चाहिँ पुऱ्याउनु पर्ने। त्यही भएर हामी सबैजना यो ढुङ्गा ओसार्दैछौँ।
बसेकै भन्दा लाज हुन्छ।
ल यसरी हामी धरानको श्रमदाताहरू र भोजपुरको भाइहरू यसरी हर्षोल्लास एकदम ऊर्जा लिएर हाम्रो श्रमदाताहरू यसरी काम गरिरहेछ है। ल ल ल, यस्तो छ। यस्तो यो चाहिँ काठे दुम्लिङमा हामी अहिले काम गर्दैछौँ। हाम्रो काम चाहिँ एकदम यो माथिको देखिरहेको चाहिँ काठे दुम्लिङ हो। यो चाहिँ हाम्रो यसरी श्रमदाताहरू पुरा काम गरिरहेछ। ल ल, माथि यति राम्रो मनमोहक दृश्य पनि देखिन्छ यहाँबाट, झरना। त्यहाँ चाहिँ एउटा माछा देख्यो भने एकदम शुभ मानिन्छ अरे। ल यस्तो चाहिँ ल यहाँ तल पनि फेरि माटो बालुवा चाहिँ ढलाइको लागि छान्ने काम भइरहेछ। ल यहाँ माथि चाहिँ काम भइरहेछ है। ल यस्तो छ।
यस्तो हुनुपर्छ है।
स्प्राइट छ, स्प्राइट भाइ,
स्प्राइट छ भाइ, स्प्राइट खानु सो डर आउँछ झन्।
ल हामी चाहिँ चिसोको ब्रेक भइरहेछ अहिले।
ल स्टिम यही खाएर मात्र है हाम्रो भक्ते भाइहरू कता के भन्छ।
प्रसाद भाइ
बाइकमा आउनु भएको थियो।
को श्रमदाता होइन, तल राखेको नि, यहाँ आइपुगेको छैन नि भाइ।
यहाँसम्म कहाँ रङ थालाको नि।
हामीले चाहिँ यो माथितिरको भिरको सबै ढुङ्गाहरू चाहिँ कलेक्सन गरेर सकिसकेपछि चाहिँ हामी अहिले यो दुम्लिङ खोलाको छेउको ठुल्ठुलो ढुङ्गाहरू चाहिँ उक्काउँदै खनेर यसरी ढुङ्गाहरूलाई चाहिँ तलतिर खोलामा झार्ने काम गरिँदैछ। यो ढुङ्गा चाहिँ तल खोलामा झारेपछि चाहिँ खोलादेखि उतातिर हामीले युज गर्नलाई हामीले यसरी ढुङ्गाहरू खोलामा झार्दैछौँ। अब लगभग हाम्रो काम, आजको काम चाहिँ हाम्रो 5 बजिसकेको छ र यसरी ढुङ्गाहरू तल लगिसकेपछि चाहिँ हामी भोलि त्यो ढुङ्गालाई चाहिँ हामी पर खोलादेखि पारी हामी ओसार्नेछौँ। अहिले हामी ढुङ्गालाई चाहिँ तलै खोलामा झारिराखेका छौँ। ल आजको काम हाम्रो यस्तो छ। ल हे साथीहरू, हे साथीहरू, आजको काम चाहिँ हाम्रो सकिएको छ। अहिले हाम्रो 5:30 बजिसकेको छ। हाम्रो काम सकेर अब हामी त्यही जाँदैछौँ। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? आजको हाम्रो दार्चुलाको पहिलो श्रमदान हो। मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला भन्दै तपाईँहरू समक्ष बिदा चाहन्छु। र अर्को डे टूको, दार्चुला डे टूको भिडियो चाँडै लिएर उपस्थित हुनेछु। आजलाई यति नै भन्दै सबैको जय होस् भन्दै हामी पनि बिदा हुन्छौँ। ल जय दार्चुला,